सामाजिक सञ्जालको अत्याधिक पपुलर भाइरल भनौँ, हाम्रो प्यारो भाइ हेमराज भुजेल आउनु भएको छ। एकचोटि जोरदार ताली बजाउनुहोस् त। उहाँले चाहिँ मुखले मादल बजाउनुहुन्छ है, मुखले मादल बजाएर उहाँले धेरै राम्रो राम्रो कलाहरू देखाएर दमौली बजार वरिपरि बिचरा कहिले पनि कसैलाई गल्ती नगर्ने, आफ्नो दुःख र आफ्नो मेहनत गीत गाएर घर परिवार पाल्ने हेमराज भुजेल जस्तो महानलाई हामीले काठमाडौँमा उपचार गर्न ल्याएका आज 17-18 दिन भएको छ भने हामीले किर्तिपुरमा राखेका थियौँ। किर्तिपुरमा टाढा भएको कारणले गर्दा हेमराजलाई अहिले हामीले यतै बौद्ध आसपास वरपर हामीले राखेर उपचार गर्न लागेका छौँ। र देश विदेश स्वदेशका आमा बुबा दाजुभाइ दिदीबहिनीले हेमराज नाच्नै छोड्यो, टिकटकमा आउनै छोड्यो, हेमराज कहाँ गयो भन्दाखेरि अहिले प्रकाश मानव सेवाले हेमराजलाई उपचार गर्दैछौँ। उहाँलाई समस्या छारे रोगको छ र पत्रकारज्यूहरूले चाहिँ मैले यहाँबाट लिन पठाएपछि पत्रकारज्यूहरूले लिएर आउनुभयो दमौली गएर र हामीले हेमराजलाई अहिले उपचारको लागि काठमाडौँमा ल्याएका छौँ। अब हेमराज एकछिन यहाँ बसेर हामीले हेमराजलाई यो भिडमा धेरै बेर राख्न मिल्दैन उहाँलाई, किनभने उहाँको ढल्ने समस्या छ। अहिले ढल्न सक्नुहुन्छ, उहाँ अहिले नाच्नुहुन्छ, फेरि जोडले मुखले मादल बजाएर नाच्नुहुन्छ। उहाँको प्रतिभा, उहाँको कला छुट्टै ठाउँमा छ र हेमराज भुजेललाई अलि अगाडि आउनको लागि म अनुरोध गर्छु। हेमराज, हेमराज खोइ बोलेको, एकचोटि बोलिदेऊ त।
उता यता यता
बोलिदेऊ।
भन्नु भन्नु।
के भनेको? बोलिदेऊ न, नमस्ते भनिदेऊ सबैलाई। नमस्ते भन्छ। एकचोटि हाँस्न पर्यो हेमराज, उता फर्केर, उता फर्केर हाँसिदिनु पर्यो नि त।
इस्माइल, इस्माइल,
दमौली बजारको गीत गाइदेऊ न त, एउटा गीत गाइदेऊ नि त। ए बिर्सेछ त सरी, हामीले उपचार गरे। तिमीले गीत गाउँथ्यौ नि त पहिला पहिला, चरी रुखैमा कि के के भन्थ्यौ? तपाईँले एउटा गीत गाउनुहुन्थ्यो नि, कुन गीत गाउँथ्यो नि? गाउन त, गाइदिनु यहाँबाट। गाइदिउँ
त्यो समात हेमराज, हो त्यो समातेर गीत गाऊ।
न ल समातेर ल गाइदिउ, यसरी गाइदेऊ, आज गाइदेऊ गाइदेऊ, यता फर्केर।
ल ल, यता फर्केर हेमराज, हो यता फर्केर ल गीत गाऊ, अब ल गीत गाऊ ल।
दमौलीमा खै त गीत?
गायो गायो। ओहो, अनि हेमराजको बुढी छ कि छैन घरमा?
त्यो अलि माथि राखेर बोल, त्यो त्यसमा बोल न हेमराज, हो त्यसमा बोल, हो त्यसमा बोल।
पहिला गयो, यसमा बोल न यसमा। अब अर्को गीत गाइदेऊ न त हेमराज। जुन गाए नि हुन्छ। रक्सी खाने कि नखाने अब? रक्सी धीरे धीरे खाने होइन? अब रक्सी खाँदैन हेमराजले कहिले पनि। एकचोटि जोरदार ताली बजाउ त।
हिजो भनिसकेको छ कुरो, हिजो मिडियामै भनिसकेको छ कुरो।
के भएछ? ए पैसा हो त्यो? ओ my God, ए धेरै छ क्या हो? ल ए कमाएको
कमाएको हो कि कुन गाउने?
जुन गाए नि हुन्छ। ल।
एउटा कविता, अब एउटा कविता, एउटा कविता भन नि त।
कुन हो र?
के भनेको क्या?
के भन्ने थियो र?
कविता भन्छ न, फुलवाला कविता।
रुसको केटाकेटी गएको ए एक फुलैको रस पनि तिम्रो पनि आइरहन्छ, म पनि उडिजाने। नमरी बाँच्दा कालै नै साँच्दा भइदो रहेछ भेट। छुरी म तुम्हारा धोका दिने पापीको रहेछ र उडिजाने। नमरी बाँच्दा कालै नै साँच्दा भइदो रहेछ भेट।
सक्यो सक्यो।
बन्नी पूजौँला सँगै बसौँला क्यामेराले सेल्फी नौला। बन्नी पूजौँला सँगै बसौँला क्यामेराले सेल्फी नौला।
हेमराज,
उता उता गुरुलाई हेर्देऊ, उता उता ऊ त्यहीँबाट बोल न, हो यहीँबाट बोल गुरु, उता फर्केर हजुर भन,
यता हेर हेमराज, हेमराज, बिहे गरेर एउटा केटी लाने हो गाउँमा,
हो यसरी हजुर भन, हो त्यहाँबाट बोल। हो
के भन्ने यार?
बिहे गरेर जाने हो।
जाने हो।
को मनपर्छ यहाँ भरि यसो हेर त, मलाई मनपर्छ, यता यसो हेर न,
कसो राम्रो?
हेर न, तिमीलाई राम्रो लाग्यो हेर,
कता हेर्ने यार?
हेर त को मनपर्छ,
त्यति हेर्ने छैन।
यसो हेर न यो ग्याङमा को मनपर्छ।
जम्मै केटा केटा यार।
केटी पनि छ,
खै।
मन परेन? हेर्दै हो, डराए जस्तो छ हेमराज यार।
हेर्नुहोस्, भेटेन केटी? केटीहरू छैन?
पछाडितिर हेर त कति राम्रो छ कि।
उता हेर, उता।
कता?
भाग्यो भाग्यो।
ऊ त्यहाँ अगाडि हो। हेमराज। ऊ त माताले देखाइ।
तिमी त्यहाँबाट बोल अरे क्या, त्यहाँबाट
के बोल्ने यार?
एउटा कविता भनिदेऊ नि त।
कविता।
अँ।
ल भनिदेऊ नि त छिटो, कविता भनिदेऊ। एउटा मात्र भनिदेऊ, एउटा मात्र।